नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। अहिले गर्मी बढेसँगै बर्सातको समयमा सर्प निस्किन थालेको छ भने सर्पबाट सुरक्षित हुन जरुरी छ। हामीले विभिन्न स्थानमा पुगेर सर्प रेस्क्यु गरिरहेका छौँ भने हामीले सर्प रेस्क्यु गर्दैछौँ। हेटौँडा उपमहानगरभित्रबाट मात्रै हामीले निकै सर्पहरू उद्धार गरेका छौँ भने एकै दिनमा हामीले विभिन्न स्थानबाट सर्पहरू रेस्क्यु गरेका छौँ। बेला चाहिँ यो वडा नम्बर 16 हर्किया 16 र 17 को बिच हो यो। वडा नम्बर 16को। कहाँनिर हो सर?
यही दुलोमा थोरै टाउको निकाल्दैछ।
पाउनु पर्छ भरेन केही छ?
त्यही दुलोमा तलको यता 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 अहिले भित्र छिपे होला। हजुर, माथि चढ्नु न त।
तपाईँले चढ्नु भएर यसलाई उहाँ यत्रो जाल रहेछ आम्मामा। छोड्नु त, म चढ्छु, म चढ्छु, म चढ्छु।
यहाँ खुट्टा राख्नु न सर।
यो त बाँस बाँची जान्छ।
आदित हेर उता ओभर बहर त अब ओभर हेरी है।
कहाँ गर्छ है अर्को भाइ?
उता गयो दाइ, उता उता उता।
यता यता।
यो सर्प चाहिँ धामन सर्प हो है, यसलाई अङ्ग्रेजीमा ऱ्याट स्नेक भनिन्छ अनि यसलाई किसानको साथी पनि भन्छ हामीले। यो मुसा खाने सर्प हो है, अनि यो पुरै अविषालु हुन्छ। अनि सर्प नजिक आयो भने हजुरहरू डराएर चाहिँ नभाग्नु, किनभने यस्तो हुन्छ कि अब यो त अविषालु थियो,
सबै जिउ देखाएर नि फेरि छुट्छ उसमा।
हेर्नु यो अविषालु थियो है, हजुर भाग्नु भयो भने त हजुर भाग्दा फेरि ढुङ्गा सुङ्गामा केमा अल्झेर चाहिँ लड्न सक्नुहुन्छ है बरु।
सर्पमा चाहिँ एउटा सर्प आएपछि हामी आएर रेस्क्यु गऱ्यौँ। खास डराउनु पर्ने सर्प थिएन, अविषालु धामन सर्प थियो।
हामीले त फोन गर्यो, आउनु भएको छ, तर हामी हजुरलाई फोन गर्दा त नआएको र हामी सर्पलाई हेरेर बसिरहेको थियो कि काहीँ नभागोस्।
हजुर
हजुरले आएपछि राम्रो तरिकाले तरिका अनुसारले समाइदिनुहुन्छ अनि समाएर सम्बन्धित ठाउँमा लगेर पुर्याइदिनुहुन्छ। सर्पलाई हेर्दै थियो सर्पलाई, तर सर्पलाई हामी चलाएन, खोजेन, मार्न प्रयास गरेन हामीले।
हजुर
अहिलेको फिलिङ त ठिकै लागिरहेको छ। सुरुमा देख्दा त फिलिङ अर्कै लाग्यो, डर तरास जस्तो लाग्यो हेर्दा, तर अहिले त डर भाग्यो कि डर छैन।
हजुर हजुर। यो ठाउँको नाउँ?
प्रज शैलेन्द्र कुमार यादव, यो चिसापानी खमारे टोल हो, यो उपमहानगरपालिका 16 नम्बर वार्ड।
हजुर।
अब कसैले हामी पनि सुझाव दिन्छु कि सर्प हेरेपछि नमार्ने, सर्पलाई जोगाएर राख्नुपर्छ।
सर्प
सर्प भनेको एकदम हाम्रो आवश्यकता हो भूमिको लागि।
आवश्यकता। हजुर।
सर्प भनेको ठिकै हो, नजान्ने मान्छेले मार्दो रहेछ, तर मार्ने प्रयास सकेसम्म नगर्ने कसैले।
ल हाम्रो यहाँ साप समाउनेले साप समाउँदै हुनुहुन्छ।
नम्बर लिइराख्नु है बाबु। गाडीमा छौँ हामी, आयो।
ल
अलि माथि
यो हेटौँडा 11 थाना बारङ्गी स्थित कालीवनमा होइन उ गरेर थिचेको छैन कि थिचेको छैन। अब कहाँ
यहाँ कसको पहिलो
यता ल्याउने, यता।
खिचिराखेको भइरहेको।
अहिले बाँध्नु न, अहिलेको बा।
एकजना साथी आउनुभएको छ सर्पविज्ञ, उहाँले
त्यो बन्चरोको बिँड सानो छ, छोटो छ कि
त्यो अहिलेको लट्ठी ल्याउ त गङ्गा
भने मैले अहिले ल्याऊ भनेको हो।
ल त्यो लामो भयो भने तान्नुहुन्छ यता।
त्यही त बाँस छ ल्याउ हो, त्यहाँबाट थिच्नु न
हजुर।
ठुलै क्या हो?
र्याक यता सारेर, यता चाहिँ सार्नु नि भाइ त्यो र्याक।
ओ बर्बाद पार्यो।
त्यही भयो,
सबै फुट्दैन त्यसो गर्दाखेरि।
फुट्दैन। ल हेर्नुहोस् है गाइस, गाइस ल हेर्नुहोस् है, आइडिया भनेको यस्तो हुनुपर्छ। ल हेर्नुहोस् गाइस,
यो धामन सर्प हो है। यो सर्पले केही हुँदैन, अविषालु सर्प हो।
होइन नि, मैले कुल्च्याएको हो एकचोटि।
होइन, साह्रो कुहिलेछ कि यो।
यो दुईटा छ क्या, एउटा पहेँलो छ, योभन्दा ठुलो छ पहेँलो चाहिँ।
होइन
अविषालु सर्प हुनाले यसले केही पनि हुँदैन, यसले टोकेर डराउनु पर्दैन।
होइन, मैले कुल्च्याएको एक ठाउँमा त।
होइन, घोचेकै छैन, कसले घोचेर?
कहाँ घोच्छ त लट्ठी त्यसरी?
घोचेकै छैन,
लट्ठीले यसो गरेर तान्दाखेरि कहाँ घोचिन्छ?
घोचेकै छैन नि।
ल एउटा बोरा ल्याउनु होइन।
आइज।
मटेल फिनेल धुवाले जाँदैन है, सर्प हाँक्दैन। सर्पको सुँघ्ने होइन, सर्पले महसुस गर्ने हो होइन, डिटेक्ट गर्ने हो र सर्पले सुँघेर थाहा पाउनु पनि होइन। मटेल चाहिँ पऱ्यो भने चाहिँ यसलाई चाहिँ तेजाब हाले जस्तो हुन्छ होइन, छटपटिन्छ। झन् विषालु सर्प पऱ्यो भने चाहिँ त्यो मटेलहरू फिनेलहरू हाल्दाखेरि छटपटिन्छ नि, त्यो बेलामा चाहिँ झन् हम उफ्रिएर टोक्दाखेरि चाहिँ आक्रमण गर्ने सम्भावना हुन्छ।
आक्रमण गर्ने
यो अलिक सानो भएर अलिक डराएको हो है, अनि टोक्न खोज्दा यो फाँ फाँ गरेको अलिक तर्साएको हो।
बिचरा त्यसलाई तपाईँले आइदिनु भयो। विशेष गरी हाम्रो दिदीलाई एकदमै आतङ्कित हुनुहुन्थ्यो, उहाँले आएर सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
डर लागेको थियो, निकालिदिनु भयो, राम्रो गर्नुभयो।
हजुरको नाम?
मेरो कविता।
हजुर, हामी चाहिँ अब यो गरेको कुनै संस्था सङ्घ संस्थाबाट हो कि के हो भन्नु चाहिँ कि कुनै सङ्घ संस्था होइन होइन,
होइन होइन, कुन सङ्घ संस्था होइन,
म कुनै होइन, व्यक्तिगतले एउटा सामाजिक सेवा गरेको है।
सामाजिक सेवा गर्नुभएको। ल धन्यवाद छ।
यसले चाहिँ विशेष गरी मुसा सुसा खानालाई चाहिँ आइपुग्ने भएर यो मान्छेको छेउछाउमा आइपुग्ने हो कि खेतबारी करेसाबारी त्यस्तै त्यस्तै ठाउँमा हुन्छ कि बढी हो, त्यसरी आइपुग्यो हो। यहाँ चाहिँ एउटा सर्प आयो कि फिनेल पेट्रोल हर्बे
केही पनि हाल्नु त्यति एउटा
नहाल्यो भने त्यो हाल्नु हुँदैन कि त्यसरी।
के थाहा त, यस्तो मान्छे आउँदा हामीलाई थाहा त छैन। हेर्नु त तल मुनि छ, मुनि बसेर हेरिदिन्छु।
यति गरेर चाहिँ यहाँ सर्प सामान आउनु भएको छ बाबाले। सर्प पर्यावरणको लागि एकदम आवश्यकता पर्छ भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ हो नि।
कहाँ हेर्नु त मम्मी? यो मा सर्प लागेको छन् के?
आमा ओ बाफ्रे, यतिखेर ओ गयो गयो, समाउनु समाउनु बाबा, माथि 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 हो, समाउनु समाउनु।
अब छोड्दै
ओ बाफ्रे,
के त
ओ के ओ
के हो त्यो मान्छेलाई त टोक्दिएको त भयो।
ए
यो धामन सर्प हो होइन, यो सर्पसँग चाहिँ डराउनु पर्दैन, यो अविषालु सर्प हो।
त्यस
हेर्नु है, यो सर्पको ठ्याक्कै यो टाउको मसिनो, जिउमा मोटो, पुच्छरमा पातलो हुन्छ होइन, यो अविषालु हो है। यो सर्प विषालु होइन, अविषालु हो। किसानको साथी धामन ऱ्याट स्नेक।
किसानको साथी भन्छ, मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ।
सुन्नु न, यो अविषालु थियो केही भएन होइन, यो अविषालु थियो केही भएन होइन। विषालु भयो भने के हुन्छ भने छटपटेर उफ्रिँदाखेरि झन् टोक्छ।
छटपट टोकिदिन्छ। माने
सर्प इन्जाइम पनि हुँदैन र दुध पनि पचाउँदैन।
जुन जीवले आफ्नो बच्चालाई दुध खुवाउँछ नि त्यही जीवले मात्रै दुध खान्छ।
कहिलेकाहीँ हाम्रो गाउँघरतिर त्यो सर्पको थैली, विष थैली निकालिदिएर अनि दाँत भाँचेर सफेराहरूले चाहिँ टोकरीमा हालेर लिएर आएको हुन्छ कि गोबन खडिने गोबन, यसले टोक्यो भने हामीसँग औषधि छ, विष हामी उपचार गर्छौँ भनेर जडीबुटीहरूको बाहनामा बेच्न पनि आउँछ गाउँहरूतिर। टोकरीमा सर्प देखेर नाग देउता चढाऊ भनेर कोही आयो भने त्यसको टोकरी, अब तपाईँहरूले सर्प खोलेर त कसो सक्नुहुन्न, तपाईँ गाउँले समाजहरूले चाहिँ त्यो टोकरी त्यसमा खोसेर सर्प खोसेर बरु टोकरी राखेर हामीलाई बोलाउनु, हामीलाई छोडिदिन्छौँ। तिनीहरूले चाहिँ ठगी काम गर्छ कि पैसा कमाउनलाई। अनि त्यो सर्पमा विष थैली पनि हुँदैन, दाँत पनि हुँदैन, त्यसले टोक्दैन टोक्दैन, टोक्यो भने विष लाग्दैन, अनि उपचार गर्ने भनेर ठगेर हिँड्छन् कि
ए
त्यो नाग देउतालाई चढा भनेर। त्यस्ताहरूलाई चाहिँ बिल्कुल तपाईँहरूको समाजबाटै दबाई हुनु। बजाएर नचाउँछ नि, त्यो बजाएर नाचे होइन है, सर्पले सुन्दैन, सर्पले जमिनमा घिस्रेर कम्पनशील गरेर गर्छ। अनि त्यो बजाएर यसो यसो गर्छन् कि तिनीहरूले, हल्लाउँदाखेरि सर्प हल्लिने हो है, बजेर सुनेर हल्लिने होइन। भाइलाई थाहा रहेछ। यस्ता कुराहरू सचेत हुनु। एउटा बोरा ल्याउनु न,
बोरा दियो त नानी, एउटा बोरा ल्याइदिए।
चिन्दा चिनेपछि त समाउँदा हुन्छ, भनेर चिनेपछि चाहिँ समाउँदा फरक पर्दैन होइन।
डर लाग्छ, कसो समाउँछ, त्यही पनि डर लागिहाल्छ। त्यसो टोक्दैन भने हामी अघि नै गएर होला नि, तर डर पनि लाग्छ।
फेरि होइन,
कसो समाउँछ? अनि अनि
मलाई पनि डर लाग्छ है फेरि सर्पदेखि, तपाईँहरू जस्तै म।
त उहाँलाई चाहिँ डर नलाग्छ।
उहाँलाई लाग्दैन, अर्को उहाँ हुनुहुन्छ मेरो दाइ हो।
बिखाल पनि समाउनुहुन्छ है?
ए मजाले विषालु समाउँछ, विषालु अविषालु समाएर वंशमा सहकार्य गरेर छोड्ने।
दबाई लाएर आउनु भयो होला नि।
होइन, दबाई हुँदैन, यस्तो दबाई भनेको सिधै डक्टर हो।
हो त नि,
सिधै डाक्टर हो, धामी झाँक्री केहीले पनि काम लाग्दैन।
अनि उहाँ डाक्टर भन्ने सर्प थाहा हुन्छ त, टोकिहाल्छ नि।
कहाँको टिकटकमा आउँछ आन्टी त्यो भिडियो?
हजुर,
कहाँको टिकटकमा आउँछ? बेलुका हेर्छु कि म,
कहाँ यहीँ होला नि।
हेर्नु पऱ्यो कि बेलुका। ल अब हाल्नु।
भोक लगाएर बस्यो, अब दिनभर पस्दैन यो। डर पनि नलागेर यत्रो सर्प सामान भयो, धन्यवाद धेरै धेरै तपाईँलाई। कामेर बसेँ, तपाईँ आएर समाइदिनु भयो।
दुईटा सर्प हो कि एउटा? यो दुईटा हो कि एउटा हो? एउटै हो। ए होइन, त्यस्तो डराउनु पर्दैन है। यो धामन सर्प हो है, योसँग डराउनु पर्दैन खासै। पानी छ भने पानी ल्याउनु न, पानी दिनु अलिकति, एक बोतल। देख्दा झ्याप्प ठुलो हुन्छ है। अनि यसको के हुन्छ भने यहाँ आँखामा ठ्याक्कै गाजल लगाएको जस्तो हुन्छ, गाजल लगाएको जस्तो छ नि त आँखामा ठ्याक्कै। अनि यो देख्दा ठुलो, यसको टाउको सानो, जिउ ठुलो, पुच्छर सानो हुन्छ। अब यो सर्प देख्नुभयो भने चाहिँ अगाडिदेखि डराउनु पर्दैन है। यो किसानको साथी पनि भनिन्छ यसलाई होइन, अङ्ग्रेजीबाट ऱ्याट स्नेक। ऱ्याट स्नेक भनेको कारण चाहिँ यसले मुसा खान मन पराउने भएको भएर बनायो हो। अनि सुन्नु त, सर्पले कान सुन्दैन है, यसको कान हुँदैन। हेर्नु यहाँ मान्छेले भन्छ नि त बिन बजाएपछि नाच्छ, त्यो हावा हो। बिन बजाएपछि नाच्दैन सर्प, कान सुन्दैन सर्पले। मार्ने होइन, हामी बचाउन आएको हो नि त, मार्ने भएको भए कहाँ हुन्थ्यो
अनि के गर्ने हाम्रो त यो सर्प त यतैतिर घुमी डुली गर्ने र गइरहने सर्प हो कि।
होइन। हजुरहरूले सर्प मारिदिनु भएन, बचाउनलाई बोलाइदिनु भयो, त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद है। अनि सर्पले दुध पनि पिउँदैन है, मान्छेले दुध पिलाउँछ नि, दुध पिउँदैन सर्पले। हजुर, यस्तो हो नि त, सर्प स्तनधारी होइन नि त, सरीसृप प्राणी हो होइन यसको। अनि यो सुत्केरीको दुध पिउन पनि आउँदैन है। यसको विषयमा एउटा भ्रामकता छ कि कुरा, सुत्केरीको दुध पिउन आउँछ, त्यो हावा हो, यसले दुधै पिउँदैन होइन, दुध पिउँदैन क्या आमा यसले,
तराईतिर चाहिँ हो बाबु, यसमा चाहिँ होइन, तर तराईमा चाहिँ
त्यो अफवाह हो क्या आमा। होइन, ठुङ्दैन भन्ने कुरा होइन, टोक्न त टोक्छ। यो अहिले शान्त भएर हो, टोक्न चाहिँ टोक्छ, नटोक्ने भन्ने चाहिँ हुन्न। टोक्न सुन, यसले अब यसरी बेर्छ नि त, बेरेपछि मान्छेले के भन्छन् भने हामी भगवान् हो, हामी माता पिता हो, त्यही भएर बेर्या भन्छ। त्यस्तो होइन, यो झर्छ भनेर बेर्या हो कि।
हामीले हाँगातिर कतैतिर समाउँछौँ नि त्यही।
हेर्नु है, यस्तो गर्दा के हुन्छ भने सर्पले त टोकिरहेको छैन हजुरलाई, तर हजुरहरू भागिदिँदा चाहिँ ढुङ्गामा अल्झेर कहीँ अल्झेर लडेर टाउको फुट्न सक्छ के। बाबु फेरि यहाँ समात्यो भनेर अरू सर्पहरू चाहिँ नसमात है। यसलाई दखल नदिएसम्म केही पनि गर्दैन यसले। ए हजुर, हेर्नु यो सर्प चिन्नु भयो भने डर हुँदैन, यहाँ छोडिदिँदा पनि फरक चाहिँ पर्दैन। हजुर मार्ने होइन, मार्ने भए यसरी मेहनतले बचाएर किन बुझाउँथ्यो त? बरु हजुरहरूले औषधि हुँदैन, औषधि हुँदैन है, औषधि तन्त्र मन्त्रमा चाहिँ लाग्नुहुन्न है। फेरि सापले टोक्यो भने कुनै पनि धामी झाँक्रीले ठिक गर्न सक्दैन। मान्छे तन्त्र मन्त्रको चक्करमा लागेर मरेछन्। यस्तो हुन्छ के, 100% सर्पहरूमध्ये 97% सर्प चाहिँ अविषालु हुन्छन्, 3-4% मात्र झुकेर विषालु हुन्छन्। यो पनि अविषालु सर्प हो, तर यहाँ कसैले टोक्यो भए मान्छे मर्न सक्थ्यो। किन मर्थे भन्दा डराएर हार्ट एट्याक आएर। यसले टोक्यो भने त विष लाग्दैन नि त। अनि यस्तो सर्पहरूले टोक्यो बेला चाहिँ झाँक्रीले ठिक गर्ने हो के। विषालै सर्पले टोक्यो भने चाहिँ कुनै पनि झाँक्रीले ठिक गर्न सक्दैन। शरीरमा चढिसके विष कसैले पनि निकाल्न सक्दैन। हो त्यस्तो अन्धविश्वासको चक्करमा चाहिँ नलाग्नु है। सर्पले टोकेर चाहिँ तन्त्र मन्त्रले ठिक हुन्छ भनेर चाहिँ नलाग्नु। कतिजनाको मरेछन्।
हामीले यो समात्न सफल भएको सर्पको नाम हो ऱ्याट स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। विशेष गरी यो सर्प मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ, किनभने मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ। टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ। यो सर्प धामन हो र धामन अविषालु हो। हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने कृपया यो सर्प समात्ने काम नगर्नुहोला। हामीले यो विज्ञहरूसँग जानकारी लिएर सर्प समातिरहेका छौँ। कुन सर्पलाई कसरी समात्ने भन्ने कुरो हामीले जानकारी लिएर समातिरहेका छौँ र हामीले यो समातेको देखेको भरमा तपाईँले यस्ता सर्पहरू समात्ने काम नगर्नुहोला। विभिन्न स्थानमा कतै सर्पले टोक्यो भने सर्प विषालु या अविषालु त्यो चिन्हतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल जानुहोला उपचारको लागि।